Hello guys, welcome back है। मैले चाहिँ आज भिडियो बनाउँदैछु, यो चाहिँ युट्युबको लागि हो हैन। देख्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ बिटिसीले लिक्विडिटी ग्र्याब गरेछ, कसरी गरेछ। यो जोनभित्र बायर्स र सेलरको लिक्विडिटी कहाँ छ भनेर थाहा पाउनु पर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हैन, बाई गर्नेको यहाँ छ, सेल गर्नेको यहाँ छ। मानौँ यसको एसएल चाहिँ के हुन्छ, अब सेल गर्नेको यहाँ बाई अर्डर हुन्छ हैन, अनि बाई गर्नेको यहाँ सेल अर्डर हुन्छ यहाँभित्र, यो जोनभन्दा बाहिर है, जस्ट यो एरियामा। अनि देख्न सक्नुहुन्छ मार्केटले यहाँ एसएल भएको सबै लिक्विडिटी ग्र्याब गर्यो नि हैन। यहाँ आएर देख्न सक्नुहुन्छ यत्रो मान्छेले थाम्न सक्दैन नि त हैन एसएल, किनकि यहाँदेखिको यहाँ सेल गरेको बाई अर्डर यहाँ हुन्छ पेन्डिङ हैन, भन्दा एसएल यहाँ राखेको हुन्छ। अब मानौँ बाई गर्नेले एसएल यहाँ राखेको हुन्छ, यहाँबाट बाई गर्यो, यहाँबाट बाई गर्यो, कतिचोटि मार्केट उठ्यो, एकचोटि हैन, एकचोटि आयो अनि यहाँबाट यहाँ गयो मार्केट, अनि फेरि रिभर्सल आयो, अनि यहाँबाट बाई गर्नेको यहाँबाट रिटेस्ट लियो फेरि। यस्तो गर्दा गर्दै पेन्डिङ अर्डर धेरै बस्यो यहाँ देख्न सक्नुहुन्छ हैन, यहाँ कति। अनि सेल गर्नेको बाई अर्डर यहाँ पेन्डिङ थियो, यहाँ लिक्विडिटी ग्र्याब गर्यो। अनि मैले दिउँसो आएर लाइभमा पनि भिडियो हेर्न सक्नुहुन्छ हैन। यहाँनिर आउँदाखेरि कति बजे थियो, 3:45, 4 बजे म घर आइपुगेको थिएँ। ट्याक्कै यो क्यान्डलमा मैले ल्यापटप खोलिरहेको थिएँ। अनि त्यसपछि हल्का मार्केट देखेँ, अनि मैले सोचेँ अब यो मार्केटले चाहिँ यहाँ भएको हुन्छ नि सेल अर्डर सबै यहाँ लिक्विडिटी ग्र्याब गर्यो हैन। अनि मैले वेट गरेँ, यो क्यान्डल भयो अलिकति ठुलो बनाएँ, यो क्यान्डल क्लोज भयो। त्यसपछि यो क्यान्डलमा मैले इन्ट्री गरेँ हैन। मेरो टार्गेट चाहिँ भन्नाले कति पोइन्टको लगभग भनौँ 1:5 को टार्गेट राख्दाखेरि यहाँबाट लगभग 600 पोइन्ट भयो। यहाँ फर्स्ट अर्डर भयो, सेकेन्ड यहाँ राख्नु, यहाँ किन राखेको म, यहाँ किन राख्नुपर्छ भने यहाँ फेयर भ्यालु ग्याप पनि छ क्या, त्यो भएर मार्केट यहाँबाट रिभर्सल आउन सक्छ भन्ने मेरो अनुमान हैन, अहिलेको एनालाइस। अब मेरो एसएल चाहिँ मैले के गरेँ, मेरो यहाँबाट इन्ट्री गरेँ, मैले यहाँबाट इन्ट्री गरेपछि मेरो अर्डर यहाँ मेरो अर्डर चाहिँ यहाँ लाग्यो हैन। मानौँ मेरो लाइभमा हेर्न सक्नुहुन्छ हैन, मैले लाइभमा नि भनेको छु हैन सबैलाई। मेरो एसएल चाहिँ यहाँ ठ्याक्कै कहाँ भने मेरो एकदम बिग मिस्टेक भने खास यसको भनौँ न, यसको एसएल चाहिँ यहाँ हुनुपर्ने हो क्या, मेरो रुल्स अनुसार क्या, फेयर भ्यालु ग्यापको एसएल चाहिँ यहाँ आउने। मलाई के भने कन्जुसाइ गर्न मन लागेर चाहिँ मैले यहाँ राखेँ हैन। अनि मार्केट हेर्न कस्तै रिभर्सल आयो, मेरो एसएल हान्यो हैन, एसएल अन गरेर अनि रिभर्सल भयो। खास यहाँ हो क्या एसएल राख्नुपर्ने, म ड्युटी जानुपर्ने हैन, छिटो गर्छु भन्दाखेरि मेरो मिस्टेक के भयो यहाँ हेर्न सक्नुहुन्छ। मेरो अर्डर यहाँ लागेको, यहाँ फेयर भ्यालु ग्याप यहाँ हुन्छ, हेर्नु है त। मैले अघि भनेको थिएँ नि तपाईँलाई, फेयर भ्यालु ग्याप पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। मार्केट यहाँ आएर रिभर्सल दिन्छ। यो जोन भयो नि त, ल हेर्नु ठ्याक्कै यहाँ आएर फर्क्यो हैन, देख्न सक्नुहुन्छ। यो मिस्टेक चाहिँ तपाईँहरूले नगर्नु, फेयर भ्यालु ग्यापको चाहिँ कन्सेप्ट बुझेर हैन मात्रै ट्रेड लिनु होला। र अनि मेरो जस्तो मिस्टेक चाहिँ नहोस् तपाईँलाई, यही भन्दै यो भिडियो चाहिँ छोटो मिठो छ हैन, भोलि तपाईहरुको लागि पनि काम आउन सक्छ भनेर। फेयर भ्यालु ग्यापको चाहिँ कन्सेप्ट बुझ्नुभयो कि भएन, बुझ्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला है त। फेयर भ्यालु ग्याप चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ लिक्विडिटी जोइन यहाँ थियो, मार्केट रिभर्सल आयो, यहाँ पनि लिक्विडिटी ग्र्याब गर्यो। कसरी गर्यो भन्दाखेरि चाहिँ 15 मिनट टाइम फ्रेम राखिदिन्छु हैन। यहाँ किन थियो भने मार्केट चारचोटि तल सेलमा जान लाग्थ्यो नि त हैन। एकचोटि यो क्यान्डलमा मान्छेहरूले इन्ट्री गरे, 1 1 2 1.5 को टार्गेट हिट गरे यहाँसम्म हैन। अनि यहाँबाट पनि हो कि हो कि भनेर गरे, अनि त्यहाँबाट एकैचोटि आएर देख्न सक्ने यो लिक्विडिटी ग्र्याब गर्यो अनि क्लोजिङ भित्र दियो। क्लोजिङ दिएपछि यहाँ फेरि तल पनि लिक्विडिटी जोन गरे है। यो कन्सेप्ट चाहिँ हैन, यसको फुल अर्थ। हस् त यही हो यो भिडियोको अर्थ है।